परिषदले गरेको हामीलाई के भन्नुहुन्छ भन्यो भने चोकिन्छ फेरि। किन संवैधानिक परिषदले सिफारिस गरेर राष्ट्रपतिले नियुक्ति गर्नुभयो, शपथ खाइयो आइयो भन्ने भने त्यतातिर छ। त्यसो भएर आयोगमा बाहुन छेत्रीको यो समावेशी भयो भने समावेशी तपाईँ काम समावेशी भएको छ भएको छैन भनेर हेर्नुपर्छ हामीले। जात समावेशी सबैको काम गरे त भयो नि त। बाहुन छेत्री खसारेको जाने ठाउँ धेरै ठाउँ आयोगहरूमा नभएको हुनाले समावेशी आयोगमा धेरै खसारे परेका होला भन्छु। यो मुस्लिम तपाईँले एकदम जजमेन्ट गर्नुपर्छ। मुस्लिममा मैले छैन, हामीले उपमेयरज्यूले भन्नुभयो, तपाईँले भन्नुभयो, हामीले यो समावेशी हुनु पर्यो है भनेर घचघच्याउँदैछौँ र फेरि पनि घचघच्याउँदैछौँ। मैले त्यही नै भने। अनि एउटा उहाँले तपाईँले भनेको कुरा मलाई के चित्त बुझेन भने तपाईँले यहाँ जे जे गर्नुभयो यो समावेशी आयोगकै कुरो होइन भन्नुभयो, यो सबै समावेशी आयोगको कुरा हो। समावेशी आयोगले बनाएको प्रेजेन्टेसन, समावेशी आयोगले गरेको अध्ययन, तपाईँलाई सुनाउन ल्याइएको, तपाईँको हातमा पढ्न दिइएको सबै समावेशी आयोगकै हुन् भनेर मैले तपाईँलाई यो जानकारी गराएँ। अब बहुविवाहको कुरो तपाईँहरूले सबैले सुन्नु होला है, एकदम इम्पोर्टेन्ट छ बहुविवाहको कुरो। बहुविवाह यो सबै त्यही भएर पत्रकारीले अघि मैले एक थोक लेख्छु, तपाईँले हो भन्नुहुन्छ, अनि समाज त्यतातिर गयो, अनि तपाईँले एक थोक लेख्नुहुन्छ, मैले हो भने उता गयो, त्यो समाज बिग्रिया खायो। तपाईँले के बुझ्नुहोस् भने हामीले बुझेर आएको छौँ, यो बेवारिसे जन्मिएको बच्चाहरूको लागि व्यवस्थापनको लागि जसको बच्चा बेवारिस जसको बाउ, यो कार्यविधि त सुन्नुहोस्, पहिला क्लियर हुनुहोस्। कार्यविधि त बन्दैछ, बन्ला होइन, अहिले तोकिने छ। आमाले भन्नुभयो नि फलानाको बच्चा हो भनेपछि अहिले त प्रविधि छ नै, जन्मदाताको कुरा होइन, जन्मदाताको कुराले पुगेन। यही कुरो अस्ति।